छुँदैमा झर्ने समस्या छ भने के गर्ने? एउटा हुन्छ सम्भोग गर्दै गर्दा इन आउट गर्दै गर्दा छिटो स्खलित हुने एउटा हुन्छ भने एउटा चाहिँ अलिअलि घस्रनले नै छुँदैमा झर्ने यस्ता यस्ता समस्याहरू पनि देखिएको हुन्छ। त्यसैले यो बारेमा नि भिडियो लिएर आउनुहोस् भन्नुभएको थियो। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। म ममता आर्या लैलै स्त्री पुरुषको सम्बन्धका बारेमा खुलेर लेख्ने बोल्ने भिडियो बनाउने गर्छु। ममता डट लैलै युट्युब च्यानलमा चाहिँ मैले यी विषयका भिडियोहरू हप्तामा 2 पटक राख्थेँ विगत एक वर्षदेखि। त्यहाँ थुप्रै यी विषयका भिडियोहरू आइसकेका छन्, तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यो कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ म रेगुलरली काम जिज्ञासु सम्बन्धी मात्रै भिडियो लिएर आउने भनेर खोलेकी छु। यदि काम जिज्ञासु सम्बन्धी मात्रै जानकारी लिन मन छ अथवा त्यसबारेमा इन्ट्रेस्ट छ भने मात्र यो च्यानललाई हेर्नुहोला भन्न चाहे। साथै अरू विषयका भिडियो आउने च्यानलहरू पनि छन्, डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु, तपाईँहरू त्यहाँ गएर हेर्न सुन्न पढ्न सक्नुहुन्छ भन्न चाहे। भन्दै ल आजको भिडियोको विषयतर्फ लागौँ है त। कसैले के सोध्नु भएको थियो भने छुँदैमा झर्छ, बिस्तारामा अलिअलि घसरट भए पनि झर्छ, बेला बेलामा 3-4 दिन यस्तै यस्तैमा झरिरहन्छ, यो के गर्ने होला, कसरी ठिक होला, यो किन यस्तो भयो भनेर सोध्नु भएको थियो। त्यसैले यो भिडियो बनाउँदैछु। सबैलाई यस्तो नहुन नि सक्छ, कसैलाई अचम्म लाग्न सक्छ, यस्तो पनि हुन्छ र जस्तो लाग्न सक्छ। मान्छेको शरीर हो, विभिन्न प्रकारका कुराहरू घटनाहरू घटिरहेका हुन्छन्, तर कसैलाई बताउन सकिन्छ, कसैलाई बताउन सकिँदैन। शरीरका अन्य भागमा भएको चोटपटक घाउ केहीहरू बताउन सकिने, देखाउन सकिने, तर जननेन्द्रियका कुराहरू चाहिँ बताउन नसकिने, देखाउन नसकिने, यस्तै यस्तै हुन्छ। सबैलाई देखाउँदै हिँड्नुहोस् भन्न खोजेको त होइन, तर जस्तै हामी दाँतको समस्या भयो भने दाँतको डक्टरलाई गएर देखाउँछौँ, कानको समस्या भयो भने कानको डक्टरलाई देखाउँछौँ, अरू हड्डीहरूको समस्या भयो भने हड्डीहरूको डक्टरलाई देखाउँछौँ। त्यस्तै जननेन्द्रिय सम्बन्धी आफूलाई केही पीडा चोट भयो भने उहाँसँग सम्बन्धित डक्टरहरूसँग तपाईँहरू चेक गर्न सक्नुहुन्छ। तर एउटा लाजको कारणले गर्दा बेइज्जत हुन्छ कि इज्जत जान्छ कि भन्ने तरिकाले चाहिँ धेरैले मनभित्रै दबाएको अनि यस्तो यस्तो थुप्रै पाइन्छ। म्यासेजहरू हेर्दा पनि त्यस्तै त्यस्तै लाग्छ। त्यसैले यस्तो यस्तो छ भने पनि तपाईँहरूकै लागि उपचार गर्नका लागि कति खर्च गरी गरी डक्टरहरूले पढ्नु भएको हुन्छ। त्यसैले एकचोटि चेक गराउनुहोस्। यो डराउन पर्ने, लजाउन पर्ने, दबाउन पर्ने कुरा चाहिँ होइन भन्न चाहेँ। ल भन्दै भिडियोको विषयतर्फ लागौँ है त। छुँदैमा झर्छ भने चाहिँ पहिलो कुरा चाहिँ के गर्नुहोस् भने तपाईँहरूलाई मानसिक तनाव धेरै छ भने, जिन्दगी हो, जिन्दगीमा तनावहरू त भइरहन्छ, तर कुनै कुनै तनावहरू बढी लिएर अनि आफूलाई नै डिप्रेस पार्ने खालका तनावहरू लिँदा पनि छुँदैमा झर्ने समस्या हुन्छ। यहाँ सोचेको कुरा त्यहाँ कसरी असर हुन्छ त भन्ने होला। शरीरको कुनै पार्टहरूलाई असर गर्ने हुनसक्छ, अनि त्यसले गर्दा मनै नलाग्ने, मुडै नलाग्ने, अनि त्यसपछि जति बेला नि त्यही चिन्ता चिन्ता, अनि त्यसपछि त्यस्तो भएको नि हुनसक्छ। त्यसैले चिन्ता तनावहरू केही छ भने त्यसलाई भुल्नुहोस्, भुल्नै पर्छ। सधैँ त्यही चिन्ता लिएर बसेर त्यो चिन्ता बढ्ने मात्रै हो, तर तपाईँ बिर्सिँदै जानुभयो भने चाहिँ त्यसले आफूलाई पनि राम्रो गर्छ। रमाइलो कुरा हेर्नुहोस्, नराम्रो कुरा नसुन्नुहोस्, नहेर्नुहोस्, नबोल्नुहोस् भन्छु म त। दोस्रो नम्बरमा चाहिँ यदि तपाईँ कुनै दिनमा कुनै जमानामा तपाईँ हदभन्दा धेरै हस्तमैथुन मास्टरबेसन गर्नुहुन्थ्यो, मास्टरबेसन गर्दाखेरि पेनिसका नसाहरू नै ड्यामेज हुने तरिकाले मास्टरबेसन पहिले गर्नुभयो, पछि पछि बिस्तारै ती ड्यामेज हुन्छन् नसाहरू। तपाईँहरू जुन बेला गरिरहनु भएको छ त्यति बेला केही पनि हुँदैन, म त यो उमेरमा त यतिचोटि गर्थेँ केही भएन भन्नुहोला, त्यतिचोटि गरेँ अहिले पनि मलाई ठिक छ केही भएको छैन भन्नुहोला। तर सबैको शरीर तपाईँको जस्तो नहुन सक्छ, कसैको शरीर अस्वस्थ हुनसक्छ, पछि गएर रोगहरू लागेको हुनसक्छ, यस्तो यस्तो हुनसक्छ। एउटै त एकनास त हुँदैन नि। त्यसैले कसै कसैलाई पहिले धेरै मात्रामा हस्तमैथुन मास्टरबेसन गरेको अनि पछि गएर त्यो मास्टरबेसन बढी गरिरहँदा रगडिरहँदाखेरि चाहिँ पेनिसका नसाहरू ड्यामेज हुन थालेको, अनि त्यस कारणले गर्दा पनि छुँदैमा झर्ने त्यस्ता समस्याहरू देखिन्छन्। तेस्रो नम्बरमा पर्छ सरसफाइमा ध्यान नदिँदा, जस्तै पिसाबको फेरियो अनि त्यसपछि न पेनिसलाई पखाल्ने न हात पखाल्ने, थुप्रै पसिनाको काम हुनसक्छ। अनि यत्तिकै पनि हाम्रो जनाङ्गबाट केही न केही पदार्थहरू, चिप्लो पदार्थ यस्तै निक्लिरहेको हुनसक्छ, यसले गर्दा धेरै इन्फेक्सन भइरहेको हुनसक्छ। तपाईँ त्यसलाई सफा गर्नुहुन्न अनि भित्रबाट लगाउने कटुहरू पनि फेर्नुहुन्न, अनि त्यसले त असर पारिहाल्छ। त्यसैले सरसफाइमा धेरै ध्यान दिनुहोस्, इन्फेक्सनबाट बच्नुहोस्, डक्टरकोबाट नै चेक गरेर त्यसलाई सफा गर्ने क्रिम हुन्छ अथवा साबुन हुन्छ अथवा के हुन्छ त्यसको प्रयोग गर्नुहोस्, त्यसले गर्दा पनि तपाईँलाई राम्रो हुन्छ भन्न चाहे। त्यसैले त्यो सरसफाइमा ध्यान नदिँदा पनि यस्तो हुन्छ। चौथो नम्बरमा पर्छ सुगर छ भने पनि, सुगर थाइरोइड छ भने पनि असर हुनसक्छ। त्यसैले सुगर प्रेसर तपाईँलाई छ भने त्यसलाई कन्ट्रोल गर्नुहोस् भन्न चाहे। यी थिए छुदैमा झर्ने समस्या कसरी हुन्छ। धेरै चिन्ता लिँदा, पहिले मास्टरबेसन बढी गरिएको थियो भने अनि त्यसपछि सरसफाइमा ध्यान नदिँदा अथवा कुनै प्रकारको सुगर थाइरोइड जस्ता केही रोगले छोपेको छ भने चाहिँ यस्तो हुन्छ। यसबाट कसरी बच्ने भन्ने चाहिँ तपाईँहरूले पनि मैले भनेको कुराहरूबाट बुझ्नुभयो होला। मानसिक तनाव छ भने त्यसलाई कम गर्नुहोस्, सुगर छ थाइरोइड छ भने त्यसलाई कन्ट्रोल गर्न थाल्नुहोस्, अनि त्यसपछि सरसफाइमा ध्यान दिनुहोस्। पहिले पहिले थुप्रै मास्टरबेसन गरेँ, अब पहिले त्यस्तो भइसक्यो, नसाहरू नै ड्यामेज भइसकेछ, अब के गर्ने भन्ने कुराहरू आउला। किगल एक्सर्साइज गर्नुहोस्। किगल एक्सर्साइजको बारेमा तपाईँहरू युट्युबतिर हेर्नुभयो भने किगल एक्सर्साइज सम्बन्धी थुप्रै भिडियोहरू आएको हुन्छ। किगल एक्सर्साइज गर्नुहोस्, कसरतहरू गर्नुहोस्, हेल्दी खानेकुराहरू खानुहोस्। यदि चुरोट रक्सी ड्रग्स जस्ता यस्ता सेवन गर्नुहुन्छ भने त्यसलाई कम गर्न थाल्नुहोस्। एकैचोटि घटाउन त मिल्दैन, तर बिस्तारै बिस्तारै कम गर्न सकिन्छ। त्यस्तो त्यस्तो गर्नुभयो भने चाहिँ छुदैमा झर्ने समस्याहरूबाट तपाईँहरू बिस्तारै बिस्तारै छुटकारा पाउनुहुनेछ भन्न चाहे। एकैचोटि तपाईँले एक दिनमै त्यो थाहा पाउने त हुँदैन। रेगुलर एक्सर्साइज गर्नुहोस्, डाइट खानेकुराहरू खानुहोस्। कस्तो खालको डाइट खाने कुराहरू खाने त्यसबारेमा म अर्को भिडियो पनि लिएर आउँला। ममता डट लैलै युट्युब च्यानलमा चाहिँ राखेकी छु, त्यहाँ पनि हेर्नुहोला, साथ सपोर्ट दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।